यो भयो म्याग्निच्युडको रिलेसन। म्याग्निच्युडको रिलेसन के हुने रहेछ? स्टार कनेक्सनको केस छ भने स्टार कनेक्सनको केसमा line voltage is equals to root 3 times phase voltage हुन्छ, लाइन करेन्ट र फेज करेन्ट इक्वल हुन्छ। डेल्टा कनेक्सनको केसमा लाइन भोल्टेज र फेज भोल्टेज सेम हुन्छ, line current is equals to root 3 times phase current हुन्छ भन्ने यति चाहिँ थाहा हुनु पर्यो। अब हाम्रो एङ्गलको टर्ममा हेर्ने हो भने चाहिँ के हुन्छ भने जस्तै स्टार कनेक्सनमा line voltage is 30 degree ahead of their corresponding phase voltage भन्छौँ क्या। फेज भोल्टेज भन्दा 30 डिग्री चाहिँ अगाडि हुन्छ लाइन भोल्टेज। तर डेल्टा कनेक्सनको केसमा के हुन्छ फेरि? Line current are 30 degree behind of their corresponding phase current भन्छौँ हामी, ठिक छ। अब मैले यो फिगर जान्नु पर्दैन, हामीलाई यो कम्प्लेक्स पनि छ त्यति। के चाहिँ बुझ्नु पऱ्यो भने स्टार कनेक्सनमा line voltage are 30 degree ahead of their corresponding phase voltage भनेको यो फेज भोल्टेज छ भने यसको भन्दा 30 डिग्री अगाडि हुन्छ यसको करस्पोन्डिङ लाइन भोल्टेज चाहिँ भनेको हो। यो आरवाई हो, यहाँ एन भएको रहेछ, यो चाहिँ के हो त? आरवाई हो। त्यस्तै गरेर डेल्टा कनेक्सनको केसमा चाहिँ के हुन्छ? Line current are 30 degree behind of their corresponding phase current हुन्छ भनेर बुझ्नु पऱ्यो है। यति चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। अब यो फिगर चाहिँ हामीलाई आवश्यक पर्दैन। अब यति भइसकेपछि थ्री फेजमा पावर के हुन्छ त? पावर हामीले अगाडि एसीमा भने जस्तै तिनवटा पावर हो, एक्टिभ, रियाक्टिभ र एपारेन्ट पावर। सिङ्गल फेजमा भन्दा थ्री फेजमा कति हुने भयो त? थ्री टाइम्स हुने भयो पावर। अब थ्री फेजमा आइसकेपछि त भोल्टेज पनि करेन्ट पनि हामीले दुई दुईवटा डिफाइन गरेका छौँ नि, एउटा लाइन भोल्टेज अर्को फेज भोल्टेज, करेन्ट पनि लाइन करेन्ट र फेज करेन्ट भनेछौँ। भनेपछि अब सिङ्गल फेजको भन्दा थ्री टाइम्स बढी हुने चाहिँ के हो त? फेजको लिनु पऱ्यो नि त पावर। त्यो भएको हुनाले भोल्टेज पनि फेज लियौँ, करेन्ट पनि फेज लियौँ। यो थिटा भनेको angle between phase voltage and phase current हो। भनेपछि सिङ्गल फेजको भिपिएच आइपिएच कस थिटा भनेको सिङ्गल फेजको हुन्थ्यो भने इन्टु थ्री गरिदियो भने थ्री फेजको हुन्छ। अब यसैलाई लाइन भोल्टेज अथवा लाइन करेन्टको टर्ममा एक्सप्रेस गर्नु पऱ्यो भने root 3 times VL IL cos theta हुन्छ। यो थिटा भनेको चाहिँ angle between VPH and IPH हो है। भिएल आइएल होइन कि भिपिएच र आइपिएच बिचको एङ्गल हो। कसरी आएको हो त यो भने नि, स्टार र डेल्टामा दुइटैमा त्यही हुन्छ। जस्तै सपोज माने स्टार कनेक्सनको केस हेर्दैछौँ भने थ्री छँदैछ, भिपिएच भनेको भिएल बाई रुट थ्री हुन्छ। किन भिएल is star कनेक्सनमा के हुन्छ? लाइन भोल्टेज भनेको line voltage VL is equals to के हो? रुट थ्री टाइम्स भिपी हो स्टार कनेक्सनमा। इन why connection, star कनेक्सनलाई why connection पनि भनेको हुन्छ है, डेल्टा कनेक्सनलाई मेस कनेक्सन पनि भनिरहेको हुन्छ। भनेपछि यहाँबाट त भिपीको ठाउँमा के राख्न सक्यो? भिपिएच लेखेको त हो नि होइन। भिपिएचको ठाउँमा के राख्न सकियो? भिएल बाई रुट थ्री राख्न सकियो यहाँबाट, भिएल बाई रुट थ्री। आइएल भनेको के हुन्छ? आइपिएच भनेको आइएल, किन स्टार कनेक्सनको हेर्दैछौँ भने त फेज करेन्ट र लाइन करेन्ट बराबर हुन्छ। त्यो भएर भिपिएचको ठाउँमा मैले के राखेँ? आइएल राखेँ, सरी आइपिएचको ठाउँमा आइएल राखेँ। अब यो थ्रीलाई रुट थ्रीले क्यान्सल हुँदा रुट थ्री मात्रै बाँकी रहने भयो। यसरी हेर्दाखेरि के आउने भयो त? Root 3 times VL IL cos theta. भनेपछि हामीले अप्सनमा हेर्नु पऱ्यो क्या, 3 times VPH IPH cos theta पनि एक्टिभ पावर निकाल्ने फर्मुला राइट हो थ्री फेजको केसमा। Root 3 times VL IL cos theta पनि राइट हो। भनेपछि हामीले एउटा मात्रै जानेर भने कहिले कहिले दुइटै अप्सनमा दिन सक्छ, भनेपछि दुइटै के हो त? राइट हो भनेर बुझ्नु पऱ्यो। सिमिलरली रियाक्टिभ पावर भनेको भिआई साइन थिटा हो सिङ्गल फेजमा। थ्री फेजमा हेऱ्यो भने 3 times VPH IPH sine theta per फेजको reactive पावरलाई into three गरिदियो भने थ्री फेजको आउने हो। अब लाइन भोल्टेज र लाइन करेन्टको टर्ममा राख्नु पऱ्यो भने root 3 times VL IL sine theta गऱ्यो भयो। त्यस्तै अपारेन्ट पावरमा के हुने भयो त? S is equals to 3 times VPH IPH भयो। लाइन भोल्टेज र लाइन करेन्टको टर्ममा राख्यौँ भने रुट थ्री भिएल आइएल। भनेपछि यदि लाइन भोल्टेज र लाइन करेन्टको राखेछौँ भने अगाडि रुट थ्रीले मल्टिप्लाई गर्ने, फेज भोल्टेज र फेज करेन्टको टर्ममा राखेछौँ भने थ्रीले मल्टिप्लाई गर्ने तिनवटा पावरलाई, ठिक छ। यो एक्टिभ, रियाक्टिभ र एपारेन्ट पावरको कुरा भयो। यो चाहिँ मैले डिफ्रेन्स के हुन्छ त, जस्तै सिङ्गल फेज र थ्री फेजमा डिफ्रेन्स के हो त भनेर मैले राखिदिएको मात्रै छु। अब यसमा चाहिँ बढी इकोनोमिकल त थ्री फेज नै हुने भयो सिङ्गल फेजभन्दा। जहाँ हाई पावर रिक्वायरमेन्ट हुन्छ त्यहाँ हामी थ्री फेज दिन्छौँ, जहाँ लो पावर रिक्वायरमेन्ट छ डोमेस्टिक एप्लिकेसनहरूमा चाहिँ हामी सिङ्गल फेज चाहिँ एप्लाई गरिरहेको हुन्छौँ, ठिक छ। इफिसियन्सी चाहिँ अब के हुने भयो? थ्री फेजको हाई हुने भयो in comparison to single phase,